फुले दाइ
मिस नमस्कार।
नमस्कार। सानुमाया पनि आएको रहेछ, तिमी पनि आयो सानुमाया? फुले दाइ के काम थियो कि?
अब मिस के काम थियो भन्नु, खै हजुरहरूले खबरै गर्नु भएन, त्यही भएर हामी त आएको नि।
फुले दाइ प्रशासनमा कुरा भइराखेको छ, कुरा मिलिसकेपछि हामी छिट्टै खबर गर्छौँ तपाईँलाई।
पर्खनुहोस् मिस। मिस, अब आश नदेखाउनुहोस् फुलेलाई।
सम्झना मिस, सम्झना मिस, सानुमायालाई भित्र लिएर जानु त। जाऊ सानुमाया।
सानो माया आऊ।
फुले, अब तेरो छोरीलाई सरकारी स्कुलमा लगेर भर्ना गर।
किन सानो काजी?
अब किन भन्नु नि, अब तैँले बेलैमा ल्याइनस्, अहिले कोटा सिद्धियो।
नढाँट्नुहोस् मलाई सानो काजी, बरु तेरो छोरी अछुत भई तेरो छोरीलाई बलात्कार गरे स्कुलको बदनाम हुन्छ भन्नु न, किन हामीलाई आश देखाएर आश मार्नुहुन्छ सानो काजी?
हो, तैँले कुरा बुझिस्, लैजा।
सानो काजी बिन्ती छ, मेरो यो छोरीको रहरहरू इच्छाहरू नमारिदिनुहोस्। भोलि पर्सि मेरो छोरी पढेर ठुलो मान्छे भयो भने यही गाउँको नाम त राख्छ नि, तपाईँको नाम हुन्छ, स्कुलको नाम हुन्छ। त्यसो नगर्नुहोस्, मेरो छोरीलाई स्कुलबाट नहटाउनुहोस् सानो काजी, नहटाउनुहोस्।
सर प्लिज यस्तो नगरिदिनुहोस्, मान्छेलाई आश देखाएर आश पुरा नहुँदा मन भाँचिन्छ, पीडा हुन्छ।
मिस, तपाईँसँग म पछि कुरा गरौँला, अहिले क्लासमा जानुहोस् पढाउनलाई।
हामी गरिबले
मिस, सानमायालाई छोडिदिनुहोस्, तपाईँ जानुहोस् भित्र। फुले, छोरी लिएर जा।
नगरिदिनुहोस्, यो छोरीले पढेर ठुलो मान्छे हुन्छ, नगरिदिनुहोस्।
जा भने यहाँ तमासा देखाएर नबस, मैले जा भनेपछि जा।
छोरी हामी गरिबले पढ्न पाउँदैनौँ, हामी अछुत जाति। अनि तेरो पढाइने छोरी।
छाडिदिनुहोस् बुवा, पहिला भएन मैले भने होइन।
उफ, के गर्ने, दामेलाई छोरो सहरमा लिनु पठा, सहरतिरै हराइगयो। अब यो खेत खन्नु पर्ने कोदालोको मेर भाँच्या रहेछ, यो आफैले तास्नु परिरहेछ। दुःख पाइयो काजी, दुःख पाइयो।
भिनाजु ढोकरी।
भाग्यमानी भइस्। ए त आइस?
हजुर।
ल बस। अनि के छ त सहरतिरको हल्लीचल्ली?
ठिकै छ।
ठिक छ, गाउँघरको पनि सब ठिक छ। अनि गाडी राम्रैसँग पाइस् त?
पाएँ भिनाजु, गाडी राम्रोसँग पाएँ। अनि साँच्चै भिनाजु, दामेलाई लिन पठाउनु भएको रहेछ काठमाडौँ, किन हो नि?
पहिला मेरो कुरा सुन। हेर, यो जिल्लामा सरकारी स्कुल कम छ। मेरो धोको भनेको 3टा बोर्डिङ स्कुल खोल्ने हो। त्यही भएर दामेलाई भान्जा लिनु पठाएको।
होइन भिनाजु, गाउँघरमा बोर्डिङ खोलेर भेडा बाख्रालाई के पढाउने हो र?
ल, अब तिमीहरूलाई थाहा नै छैन, अब भनेको सब नयाँ जमाना हो। अहिलेदेखि लगानी गरियो भने अब छोरा नाति पनातिको पालोसम्म लगानी गर्ने झन्झटै खत्तम। अब त्यही भएर छोरालाई लिनु पठाएको। अब त्यो आएर यहाँ काम गर्दैदेखि अब सेवाको लागि सेवा, पैसाको लागि पैसा।
हजुर पनि खालि किचकिच मात्रै गर्नुहुन्छ भने छोरो घरमा आइपुग्न पाउँदैन। खालि किचकिच किचकिच गरेको भएर एक रात बसेर सहर फर्किन्छ। भाइ पनि आयो बल्ल बल्ल अनि किचकिच गर्न थाल्नुभयो। हजुरलाई त यो पैसा कमाउने सपनाले कहिल्यै छोडेन भनेको। आइज भाइ खाना खाउँ, भोक लाग्यो होला बिचरा, म लगेर खाना खुवाउँछु है।
लैजाऊ लैजाऊ, कसैको नभएको भाइ।
आइज भाइ भित्र।
साला बाबु।
खै भिनाजुको कुरा पनि केही बुझ्दैन म। नमस्कार,
नमस्कार सालो भाइ, कुन बेला आयो?
म भर्खर आएको।
ए ल ल आराम गर जाऊ, भर्खर आएको मान्छे। दाइ
अनि त पनि आइपुगिस् भक्ते?
आइपुगेँ। अनि छोरो आउने भने सालो पो त आएछ त।
त्यही त भने, दामेलाई छोरो लिनु पठाएको सहरतिरै हरायो। सालो पो एक्कासी टुप्लुक्क आइपुग्छ भए, छक्कै परेँ म त।
ए अनि किन नआएको अरे भाइ?
खै किन नआएको नआएको, म के जान्नु त नि।
ए केही भनेन सालोले
खै के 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 भन्दै थियो।
किन नआएको?
अब त्यो किन नआएको भनेर सोध्नु पर्ला भनेको, ऊ कसैको नभएको भाइ, अब भोक लाग्यो होला आइज बाबु आइज, अब कति क्वार क्वार गर्छस् भनेर भन्छ।
सुन्नु दाइ, सुन्नु नि दाइ, आज दिउँसो त्यो फुले छोरीलाई राखिदिनु पर्यो भनेर स्कुलमा आएको थियो, मैले त झपटेर पठाइदिएँ।
अब हुँदैन भनेपछि हुँदैन नि त।
अनि दाइ त्यो हाम्रो गीता मिस भन्ने छ नि, त्यो अलि बढी जान्ने भए जस्तो लाग्यो मलाई। त्यसलाई एकचोटि हजुरले सम्झाउने हो कि क्या?
मलाई पनि त्यस्तै लागेको छ। अलिकति स्कुलमा जान्ने सुन्ने बुझ्ने भनेर राखेको, एकचोटि सम्झाउनै पर्ला।
अब दाइले सम्झाउँदा सम्झी भने ठिकै छ दाइ, अब पढे लेखेको मान्छे पाउन पनि गाह्रो हुन्छ, निकालिहाल्न पनि। एकचोटि दाइ गएर छोरालाई लिएर आउने हो कि क्या, आफ्नै स्कुलमा पढाएर बस भनेर।
मैले नि त्यही त भने नि। अब यी दामेलाई लिनु पठाएको अहिलेसम्म आइपुगेन। अब यहाँ आएर छोरोले पढाइदिएदेखि त अब यस्ता घुर्की लाउनेहरूलाई तलब दिएर पनि के राख्नु, अब पैसा पनि जोगिन्थ्यो,
त्यही त हो त, छोराले पनि घर छोडेर जानु पर्थेन।
पर्थेन नि। अब पढाइ लेखाइ भएको छोरा अब सहरतिर छ, आफू बुढो भइसक्यो, के गर्नु सक्छु र म त। खै
अब दाइ एकचोटि तपाईँ नै सहरमा गएर छोरालाई सम्झाएर लिएर आउनु, आइज छोरा भनेर।
खै मान्ने हो कि नमान्ने हो, तैपनि एकचोटि जानै पर्ला।
हुन्छ दाइ, ल दाइ अब जति कुरा गरे नि यस्तै हो, म जान्छु अहिलेलाई।
यसो गर न, भाउजूले खाना पकाइसकेको छ, खाएर जालास् न।
होइन दाइ, घरमा पकाइसकेको छ, म घरमै खान्छु। ल दाइ।
ल ल त ल ल।
म पढ्दिनँ, तिमी चिन्ता नगर। हामी गरिबको भाग्यमा भगवान्ले पनि पढाइ लेखाइ लेखेको हुँदैन रहेछ। बरु घरकै कामकाज सिक्छु।
के गर्छस् त बाबै, अब मैले बिन्ती बिसाएकै हो, हामी गरिबको कुरा सुनेनन्, के गर्छस् त बाबै, छोडिदियो अब।
गएँ बा।
ह न, तिम्रा बाउ छोरी त स्कुल गएका होइनन् र फेरि के भो यहाँ थुप्रेर बसेका छौ त?
के गर्नु बुढी, स्कुलमा गएको त हो नि, सानो माइलाई त्यत्रो बिन्ती बिसाउँदा नि सानो मायालाई भर्ना गर्दैनन् बुढी, गर्दैनन्।
अब छाड्देऊ बुढा, अब सानुमायाको बिहा गरिदिने हो एउटा केटा खोजेर यसपाल।
के भन्छ यो, त्यति सानो उमेरमा कसैको बिहा गरिदिन्छ भनेको?
अरू कुरा थाहा छैन मलाई, यसपालो चाहिँ बिहा गरिदिनै पर्छ।
नगर, मैले यो आँखो देख्दिनँ भने हेर्थे कि तैँले? तँलाई म कानुन लाउँछु बुझिस्?
लायौ कानुन, छोरीको त्यत्रो इज्जत लुटिँदा त केही गर्न सकेनौ। ए बाबु पाइस्, कति छिटो आएको आज?
आज शुक्रबार।
ए जा जा भित्र गएर लुगा फेर, म खाजा बनाइदिन्छु।
हस्।
अहिले मैले भनेको नमान, पछि बर्बाद हुन्छ अनि पुरपुरमा हात लाएर बस।
अहिले चाहिँ बर्बाद भएको छैन र, बर्बाद भइसक्यो त, अब यहाँभन्दा कति बर्बाद होस् त।
दिदी के भयो, किन रोएको?
भाइ, म त पढ्नै नपाउने भएँ नि। सानो काजीले मलाई पढ्नै नदिने भए।
बरुभन्दा पुरानो स्कुल हिँडौँ।
पुरानो स्कुलमा 9 क्लासै छैन।
अँ साँच्ची है, त्यो गीता मिसलाई भनेर काजी साहबसँग कुरा अनि भन न।
गीता मिसलाई त सानो काजीले कस्तो गाली गर्नुभयो।
ए
सानुमाया, ए सानुमाया,
किन आमा?
त काजीको घरमा काम गर्नु जा है।
हस्
म मकै पिन्न दिएको थिएँ घट्टामा, पिनिदिइसक्यो होला, गएर लिएर आउँछु। फेरि नजालिस् नि, जा।
हस्। भाइ, तँ र म जाऊँ न।
म त जानै मिल्दैन, मेरो आज पाठ नै धेरै छ।
ल त्यसो भए मै जान्छु।
हस्।
मिस, आज स्कुलमा मलाई कस्तो नरमाइलो लाग्यो।
मलाई पनि दिनैभरि त्यस्तै नरमाइलो फिल भयो।
त्यही त मिस। मिस, म एकछिन ठुलो काजीलाई भेटेर आउँछु, सानुमायाको विषयमा नि कुरा गर्नु छ, तपाईँ जानु है।
होइन मिस, म पनि सँगै जान्छु नि, मलाई पनि नरमाइलो लागेको छ दिनैभरि।
जानुहुन्छ तपाईँ?
हजुर, म पनि जान्छु सँगै।
लु जाउँ न त।
मैले बस्नु भन्नु बस्यो। हेर बुढी, त माइत गएपछि त न खानुको ठेगान न सुत्नुको ठेगान न चियाको नै ठेगान। अब बिचरा कहिले काहीँ आएर भक्तेले चिया बनाइदिन्थ्यो, चित्तै नबुझ्ने। बल्ल आज त आएपछि मिठो चिया खान पाइयो।
त्यही त देवर बाबुलाई मैले बाटोमा भेटाएको थिएँ, दाइले केही खानुभएको छैन भन्दै हुनुहुन्थ्यो। म पनि त आमा बिरामी भएर गएको, त्यत्तिकै गएको होइन। अब म गएपछि आमालाई आधा रोग ठिक हुन्छ रहरले गएको हो र बुढा म आइ त हालेँ नि।
होइन, मैले माइत नै नजाऊ भनेको त कहाँ हो र, तर अलिक अप्ठ्यारो हुँदो रहेछ पो भनेको त।
नमस्ते सर।
नमस्ते सर।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, बस्नु। जाजा बुढी, भित्र गएर चिसो पानीले नानीहरू धापिएर आउनु भएको छ।
होइन होइन, हामी भर्खरै खाजा खाएर आएको, अहिले पानी नखाम होला।
अनि नानीहरू कति कामले आउनु भएको थियो कुन्नी? हुन त म आफै पनि भेट्नुपर्ने काम थियो, आइहाल्नु भएछ, ठिकै भयो।
सर, बन्दुकको गोली र हजुरहरूको बोली एउटै हो भन्ने सुनेको थिएँ, यही हो हजुरहरूको बोली?
किन के भयो र आवेशमा आउनुभयो त? केही समस्या थियो र मिस?
समस्या त्यही सानुमायाको हो।
सानुमाया यो गाउँको चेली हो, मैले उसको लागि नै यो कदम चाल्न बाध्य छु, बुझ्नुभयो?
सर, गरिबहरूलाई आश देखाएर पुरा गर्न नसक्ने कस्तो बाध्यता हो यो?
म तपाईँहरूलाई सबै कुरा भन्न सक्दिनँ, यसको बारेमा मसँग कुरा नगरेकै बेस होला। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
सर, त्यसो भए म तपाईँको स्कुलमा पढाउन सक्दिनँ। लिनुहोस्, अहिले राजीनामा पत्र दिन्छु म।
मिस, मेरो कारणले तपाईँ स्कुल नछोड्नु, बिन्ती छ।
सानुमाया, जहाँ गरिबहरूको न्याय हुँदैन नि त्यहाँ गीता मिस कहिले पनि बस्दिनँ।